गरिदिउँला, तपाईँले पनि खुसी भएर भटाभट सार्नु होला, भन्नुहुन्छ आहा कति राम्रो सर, सबै सोलुसन गरिदिनु भयो, बुझे भयो। के का बुझ्नुहुन्छ? आफूले दिमाग प्रयोग गरे होइन, सारे छ। ह्युमन फोटोकपी मेसिन मात्र हुनुभयो तपाईँहरू। तपाईँको पहिलो प्रश्न मैले गरिदिएको थिएँ, पहिलो प्रश्न गरिदिएको थिएँ। पहिलो प्रश्नमा कसरी हामीले एक्सको मिसिङ भ्यालु, एक्सको भ्यालु निकालेको थियो, त्यही तरिकाले अहिलेको प्रश्नको पनि एक्सको भ्यालु निकाल्नु पर्यो नि। हो, त्यो त तपाईँले के गर्नु पर्यो, त्यसलाई फेरि कम्पेयर गर्नु पर्यो। अब मेरो यहाँदेखि नेक्स्ट स्टेप के हो, मैले उत्तर कसरी निकाल्ने हो, त्यो त हजुरले सोचिदिनु पर्यो नि। तपाईँलाई माछा चाहिएको हो र कि माछा मार्न सिक्न आउनु भएको हो तपाईँहरूले? माछा नखोज्नुहोस् है साथीहरू, माछा खोज्नु भयो भने पढे जस्तो मात्र हुन्छ, मनको शान्ति मात्र हुन्छ, एक्जाममा गएर केही नलेखी आउनुहुन्छ। अगाडिको प्रश्नलाई कम्पेयर गर्नुहोस्। यी मैले तपाईँलाई जुन जुन ट्रिकहरू दिएको छु, जुन जुन लजिकहरू दिएको छु, त्यो क्वेसन्सलाई फेरि एकचोटि घरमा गर्नुहोस्, छलफल गर्नुहोस् साथीहरूसँग, ग्रुपमा छलफल गर्नुहोस्। अनि त्यहाँबाट यहाँभन्दा नेक्स्ट स्टेप के जाने भनेर तपाईँले जब आफूले सोच्नुहुन्छ, मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, अनि पो सिक्नुहुन्छ त। त्यो त फोटोकपी गरे जस्तो भइगयो नि, नभए क्लासमा बसेको के फाइदा भयो? यहाँ त कन्सेप्ट सिक्ने हो। एन्सरै चाहियो भने त म लेखेर दिन्छु नि तपाईँलाई। यो क्लास पानी परेको बेलामा किन आउनु परेको थियो? घरमै चिल गरेर क्वेसन तपाईँलाई मजाले सोल्युसन दिएर ल है आजको क्लास सकियो भन्दा भइहाल्थ्यो नि। हुन्थ्यो त? हुँदैन थियो। सबै बुझेको त यो ढाँट छ क्या, जसले मैले बुझेँ भन्छ नि, के म्याथ गर्न आएको चाहिँ हो क्या, म्याथमा चाहिँ यो सोल्युसन गर्न चाहिँ आएको हो, बुझ्या होइन। बुझ्नलाई त त्यसलाई निरन्तर अभ्यास गरेर बल्ल त्यसभित्रको तपाईँको क्रक्स निकाल्नुहुन्छ नि जब, तब मात्र बुझेको हुन्छ। अहिले त तपाईँलाई के भन्दाखेरि चाहिँ सरको जस्तै कपी गर्न आएको हो, सरले जस्तो गर्नुभएको थियो त्यस्तै सल्भ गर्न आएको मात्र हो, बुझेको होइन। बुझ्नको लागि तपाईँ जहाँ अड्किनुहुन्छ त्यसमा तपाईँले स्ट्रगल गर्नु पर्यो। यस पछाडि मैले के गर्नु पर्यो, प्रश्नले के भनेको छ, मैले के निकाल्नु पर्ने छ, म कहाँसम्म आइपुगेँ, अब मैले सोल्युसन निकाल्नको लागि क्वेसनले के भनेको छ, त्यो चिजलाई जोडेर निकाल्नु पर्यो नि त उत्तर, के कसो त्यो गर्नु पर्यो नि त, होइन? त्यस कारणले गर्दाखेरि क्लास लिने ढुक्क परेर बस्ने होइन। अब यो क्लास सकिने बित्तिकै तपाईँका इन्कम्प्लिट छन् नि ती, त्यसलाई कम्प्लिट गर्न थाल्नु पर्यो। कहाँ कहाँ अड्किनु पर्यो हुन्छ, त्यहाँ फेरि सोच्नु पर्यो, मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, छलफल गर्नु पर्यो, अनि उत्तर निकाल्नु पर्यो, है त।